नमस्ते सबैजनालाई। आज आइतबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने किन आज एकदमै एउटा एग्रेसिभ अनएक्सपेक्टेड फल आयो र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी पाउने र अब आउने दिनहरूमा बजारको यात्रा कहाँसम्म जानेछ र मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ र धेरैजनाले चाहिँ पक्कै पनि आज र भोलि चाहिँ मार्केटमा एउटा राम्रै मोमेन्टम आउन सक्छ। अब मौद्रिक नीति आउँदैछ भोलि होइन, पक्कै पनि बजारले चाहिँ यही लेभलबाट चाहिँ एउटा बाउन्स ब्याक दिने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गरेको थियौँ, तर त्यो हुन सकेन। तर आज के गरिदियो भने इन्ट्राडेमा के गरिदियो, बजारले यो जुन हाम्रो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, तर क्लोजिङमा के गरिदियो लास्टमा चाहिँ एकदमै अनएक्सपेक्टेड फल, एग्रेसिभ फल आएर चाहिँ लास्टमा चाहिँ एउटा सुटिङ स्टार एकदमै नेगेटिभ क्यान्डल चाहिँ आज फर्मेसन भएको छ। र मैले तपाईँहरूलाई सधैँ नै के भनिरहेको थिएँ भने अस्तिदेखि नै हामीले बिस्तारै प्रफिट भएको स्टकहरू छ भने बिस्तारै प्रफिट बुक गर्दै जानुपर्छ, राम्रो फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्दै जानुपर्छ। यो रेजिस्टेन्स लेभल हो, एउटा बेच्ने लेभल हो, यो भनेको किन्ने बेला हो। यो लेभलमा चाहिँ एकदम स्ट्रङ बाई गर्नुपर्छ र यो बेला चाहिँ के गर्नुपर्छ भने हामीले प्रफिट भएको स्टकहरूलाई बेच्दै जानुपर्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। को कोले मेरो भिडियो हेर्नु भएको छ, यो लेभलमा चाहिँ हामीले पार्सली प्रफिट बुक गर्दै गएको थियौँ र आज पनि हामीले लगभग 50% भन्दा बढी चाहिँ हामीले के गर्यौँ, प्रफिट बुक गरेर चाहिँ पोर्टफोलियोमा हामीले क्यासमा चाहिँ आज हामीले बस्यौँ। किन भन्दाखेरि 2 बजेपछि एकदमै अनएक्सपेक्टेड फल आयो र बजारले जस्तो रियाक्ट गर्छ हामीले पनि त्यसरी रियाक्ट गर्ने हो होइन। किनकि सुरुमा सुटिङ स्टार बनायो होइन, सुरुमा के गरिदियो स्मार्टफोनले ब्रेकआउट गरिदियो, कति मान्छेहरू यहाँ झुम्मियो होइन किन्नको लागि। त्यसपछि के गरिदियो लास्टमा चाहिँ एउटा सुटिङ स्टार क्यान्डल बनेर चाहिँ एउटा नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन गरिदियो। त्यस कारणले गर्दा प्रफिट भएको स्टकहरूलाई चाहिँ हामीले यही लेभलबाट यहीँबाट नै हामीले प्रफिट भएको स्टकहरूलाई बिस्तारै सेल गर्दै गएको थियौँ होइन। कम्तीमा पनि 50% हामीले प्रफिट भएको स्टकहरूमा सेल गर्दै गयौँ र आज चाहिँ एकदमै नेगेटिभ क्यान्डल बनिदियो र हिजोको क्यान्डललाई पनि कप्पै खाइदियो अस्तिको क्यान्डललाई र एउटा सुटिङ स्टार एकदमै नेगेटिभ क्यान्डल चाहिँ आज फर्मेसन गरेको छ। त एकचोटि हामी सरस्वती नेप्सेको एनालाइसिस गरौँ। आज बजारमा -26 अङ्कको चाहिँ गिरावट आएको छ र 2649मा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार बढिरहेको थियो र बिबिसी बढाएर बजारमा सुरुमा एउटा राम्रै मोमेन्टम आइरहेको थियो, तर लास्टमा के गरिदियो त्यो चाहिँ के गरिदिएको रहेछ त स्मार्टफोनले झुकाइदिएको रहेछ। बढाएर दिनभरि मार्केट बढाएर लास्ट आवरमा चाहिँ बजारलाई झारेर चाहिँ एउटा एग्रेसिभ फल आएर चाहिँ -26 अङ्कको चाहिँ गिरावट चाहिँ आएको हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा सागर, स्वस्तिक, झापा, एसएआइएल, हिमस्टार यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ जोशी, त्यसै गरी एसडिएसपिसी, एसजिएचसी, त्यसै गरी एचएचएल, इएचपिएल, पिएमएसपिएल, निफ्रा, युएसएलबी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने त्यसै गरी नाडी पनि रहेछ, यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, Joshi, GBL, NRN, NLIC, NGPL, SDL, SHPC, MEN, RNL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ Joshi, NGPL, GBL, Nifra, HIDCLP, SHPC, NIMB, Varun, HRL, RNL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Bandipur, Joshi, HBL, DHEL, TTL, HRL, Bungal, BHCL, Mobil, RNL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर मार्केट घट्दाखेरि 7 अर्बभन्दा बढीको भोल्युम आउनु भनेको चाहिँ यसलाई हामीले के लेभलमा एउटा नेगेटिभ फर्मेसन चाहिँ हामीले गर्न सक्छौँ। किन भन्दाखेरि मार्केट घट्दाखेरि यसरी भोल्युम अलिक बढ्नु भनेको चाहिँ अलि नेगेटिभ हो कि भनेर चाहिँ हाम्रो एउटा एजम्पसन गर्न सक्छौँ र एउटा रेजिस्टेन्स लेभल एउटा सप्लाई जोनमा चाहिँ भोल्युम बढ्नु भनेको चाहिँ यसलाई हामीले अलि नेगेटिभ रूपमा चाहिँ हेर्न सकिन्छ है त। र आज हामी बजारमा हेर्छौँ भने 45 अङ्कले 45वटा कम्पनी बढेको देखिन्छ भने 211वटा कम्पनी घटेको देखिन्छ र एउटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। मैले तपाईँहरूलाई के भनिरहेको थिएँ सधैँ भन्दाखेरि जब यो लेभलमा पार्सली इन्ट्री गर्नुहोस् होइन, इन्ट्री गर्दाखेरि पनि मैले तपाईँलाई के भनेको थिएँ, को कोलाई याद छ 1000 किता किन्नु छ भने 200 किता गर्दै पार्सली इन्ट्री गर्नु भनेर मैले भनेको थिएँ, बारम्बार यो लेभलमा भनेको थिएँ होइन, किनकि हाम्रो स्टपलस नजिकै छ यो लेभलमा होइन, यो लेभलमा मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। तर यो लेभलमा मैले हिजो अस्तिदेखिबाट भिडियोमा के भनेको थिएँ भने यो एउटा सप्लाई एरिया हो होइन, अब मौद्रिक नीतिमा पक्कै पनि राम्रो आउँछ भनेर चाहिँ हामीले एउटा एजम्पसन चाहिँ गरेको थियौँ, तर होइन मौद्रिक नीतिमा राम्रो आउँछ भन्ने कुरा त कसलाई पनि थाहा हुँदैन, के आउँछ भन्ने कुरा कसलाई पनि थाहा हुँदैन। तर यो एउटा सप्लाई जोन थियो, यो एउटा सप्लाई जोन थियो। अब जसरी आज मार्केटले रियाक्ट गर्यो त्यही अनुसार हामीले सेल साइडलाई हेर्नु पऱ्यो, किनकि आज एउटा लिक्विडिटी स्विप गरेको छ यहाँनिर है, लिक्विडिटी स्विप गरेको छ। यो लेभल रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ, स्विप गरेको छ। स्मार्टफोनले के गरिदियो, ब्रेकआउट गरिदियो। त्यसपछि के गर्छ भने ट्रेडरहरू चाहिँ इन्ट्री गर्छ यहाँनिर, हामी चाहिँ सेल गर्छौँ भनेर स्मार्टफोनले झुकाइदियो आज। र के गरिदियो आज एउटा सुटिङ स्टार एकदमै नेगेटिभ क्यान्डल चाहिँ फर्मेसन गर्यो र अस्तिको लो जुन थियो त्यो लोलाई पनि ब्रेकडाउन गरिदिएको छ। भनेपछि एउटा रेजिस्टेन्स लेभलमा गएर यसरी भोल्युममा चाहिँ यसरी सप्लाई आउनु भनेको चाहिँ यसलाई हामीले एउटा नेगेटिभ रूपमा चाहिँ हेर्न सक्छौँ। अब चाहिँ हामीले के गर्ने त होइन, अब चाहिँ हामीले के गर्ने भने जब यो लेभलमा एउटा करेक्सन आयो, अब पक्कै पनि एउटा माइनर करेक्सन आउन सक्छ। एउटा माइनर करेक्सन लगभग लगभग यो 2600 को लेभल चाहिँ यहाँनिर एउटा यो लेभलसम्म चाहिँ एकचोटि आउन सक्छ, यो लेभलसम्म चाहिँ एकचोटि आउन सक्छ, 2575देखि 2600 को लेभल, यो लेभलसम्म चाहिँ एकचोटि बजार फेरि आउन सक्छ। किन आउन सक्छ भने बजारले यसरी एउटा हायर बनाउँदै गइरहेको छ होइन, यसरी के भइरहेको छ, यसरी हायर हाई बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो। अब चाहिँ यो लेभलतिर एकचोटि हायर लो बनाएर यसरी माथि जान सक्छ। यसरी के हुनसक्छ, first wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ पक्कै पनि एउटा बनाउनु छ। त्यही भएर त्यस्तो ठुलो करेक्सन आउँदैन, त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। जो जसले प्रफिट बुक गर्नुभयो ठिकै छ। यो लेभलमा फेरि हामीले एउटा इन्ट्रीको सेटअप बनाउने छौँ होइन। अब हेरौँ बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले डिसिसन लिनु पऱ्यो होइन। अब मेरो चाहिँ प्रफिट नै हिट नै भएको छैन, म प्रफिट बुक गर्दिनँ, अझै माथि जान सक्छ भनेर बस्यो भने के हुन्छ, बजारमा हामीले जहाँ किनेको थियौँ त्योभन्दा मुनि जान सक्छ। त्यही भएर बजारले जस्तो रियाक्सन गर्छ होइन, जस्तै हामीले 10%को प्रफिट सेट गरेको छ भने 7%मा पनि हामीले प्रफिट बुक गर्नु पर्ने हुन्छ, किनकि बजार हो, बजार कहाँबाट करेक्सन आउँछ भन्ने कुरा हामीले याद गर्नु पऱ्यो होइन। लगभग लगभग रेजिस्टेन्स लेभलमा गएर बजारले रियाक्सन गरेको छ र त्यही लेभलमा गएर चाहिँ बजारले के गरेको छ, रियाक्सन गरेको छ। र हामीले यो लेभलमा चाहिँ के गर्यौँ, सबैजनालाई 50%भन्दा बढी चाहिँ सेल गर्न लगायौँ। यहाँनिर हाम्रो पार्सल इन्ट्री भएको थियो, एकदम स्ट्रङ इन्ट्री भएको थियो भने यो रेजिस्टेन्स लेभलमा हाम्रो के भयो त, सेल भयो। भनेपछि मैले तपाईँलाई सधैँ नै भनेको थिएँ यो लेभलमा बिस्तारै प्रफिट बुक गर्नु होइन। कतिजनाले चाहिँ अब बजारमा अझै अब योभन्दा माथि नै जान्छ, किन प्रफिट बुक गर्नु, किन सेल गर्नु, बजारमा होइन राम्रो मोमेन्टम आइरहेको छ भनेर कतिजनाले भन्नु पनि भएको थियो। ठिकै छ, त्यो आफ्नो एनालाइसिस हो होइन, तर मेरो एनालाइसिसमा यो सप्लाई जोन थियो, आज नेगेटिभ क्यान्डल फर्मेसन भयो। हामीले 2 बजीसम्म चाहिँ 1 बजेदेखि 2 बजीभित्रमा चाहिँ हामीले 50% चाहिँ सेल गऱ्यौँ। त्यसपछि के गर्यौँ, अब बजारमा करेक्सन आइरहेको छ, ठिकै छ, केही फरक परेन। अब 50% हामीले जुन यो लेभलतिर आयो भने फेरि हामीले इन्ट्री गर्ने छौँ है त। त्यही भएर कुरेर बस्यो भने, होल्ड गर्यो भने के हुनसक्छ, जहाँबाट किनेको थियो त्योभन्दा पनि तल जान सक्छ। त्यही भएर फन्डामेन्टल राम्रो स्टकहरू छ भने केही आत्तिनु पर्दैन, तर ट्रेडिङ स्टकहरू छ भने चाहिँ पार्सियली प्रफिट बुक अथवा क्यास म्यानेज चाहिँ यो बेलामा गऱ्यो भने पक्कै पनि करेक्सनमा चाहिँ हामीले फेरि पनि एउटा न्यू इन्ट्रीको लागि चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हामी चाहिँ 1 आवरबाट हेर्न जाउँ। 1 आवरबाट हामी हेर्छौँ भने यो लेभललाई चाहिँ एउटा के गरेको छ, यो लेभललाई चाहिँ के गरेको थियो, ब्रेकआउट गरेको थियो र यही लेभललाई चाहिँ रिटेस्ट चाहिँ गरेको छ। अब हेरौँ, यदि यो लेभललाई ब्रेकडाउन गरिदियो भने 2640को लेभललाई यदि ब्रेकडाउन गरिदियो भने बजार आउने भनेको 2500 लगभग यो 80सम्म चाहिँ एकचोटि आउन सक्छ बजार, यो लेभलसम्म चाहिँ एकचोटि बजारले रियाक्सन गर्न सक्छ। यदि भोलि 2640 भन्दा मुनि आयो भने, यदि भोलिको बजार 2640 भन्दा मुनि आयो भने चाहिँ बजार के हुनसक्छ त, यदि भोलिको बजार चाहिँ यो लेभल 2640, किन 2640 भनेको त यो जुन अस्ति क्यान्डलको लो थियो, यो क्यान्डलको जुन ड्रागन फ्लाई डोजी थियो, यो क्यान्डलको लोलाई जुन यही 2640को लेभल थियो, यदि 2640 भन्दा मुनि भोलि पनि क्लोजिङ दियो भने यो सुटिङ स्टार पनि भ्यालिड हुनेछ होइन, सुटिङ स्टार पनि भ्यालिड हुनेछ। त्यसपछि के हुनसक्छ, बजार अझै लगभग यो 2580को लेभलसम्म आउन सक्छ। यदि भोलिको बजारले यो सुटिङ स्टार क्यान्डलको लोलाई ब्रेकडाउन गरिदियो, 2640 भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ भोलिको बजार चाहिँ अब आउने दिनहरूमा चाहिँ बजार के हुनसक्छ, 2580देखि 2600को लेभलसम्म एकचोटि फेरि रिटेस्ट गर्न आउन सक्छ है। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो, यो कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। अब भोलि सुटिङ स्टार क्यान्डललाई भ्यालिड गर्छ कि गर्दैन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र यदि आज बेच्नु भएको छैन होइन, एकदमै होल्ड नै गरिरहेको छ भने यदि भोलिको बजारले सुटिङ स्टार क्यान्डललाई भ्यालिड गर्यो अथवा 2640 भन्दा मुनि नै क्लोजिङ दियो भने फेरि पनि हामीले के लेभलमा एउटा सेलिङ साइडको लागि चाहिँ हेर्दा बेटर देखिन्छ है त। र फन्डामेन्टल राम्रो स्टकहरू छ भने केही फरक परेन, एकदम स्ट्रङ होल्ड गर्दा केही फरक परेन, यो लेभलमा आएर फेरि बजार गइ नै हाल्छ नि, त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जब इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्दाखेरि के देखिन्छ, एक्चुअली हामी बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्डको के भइरहेको छ भने अप्पर ब्यान्डलाई छुँदै माथि गइरहेको थियो, तर अब मिडल ब्यान्ड कहाँ छ, जुन हामीले एउटा स्ट्रङ डिमान्ड जुन थियो यही लेभलमा चाहिँ अब के हुनसक्छ, यो लेभलमा फेरि पनि एकचोटि मिडल ब्यान्डसम्म आउन सक्छ। मिडल ब्यान्ड भनेको जुन हामीले भनिरहेको छौँ 2580देखि 2600को लेभल, यो लेभलसम्म चाहिँ एकचोटि आउने देखिन्छ भनेर चाहिँ हामीले भनिरहेको छौँ। त्यसै गरी एमएसिडी हेरौँ, एमएसिडीको हिस्टोग्राम बार के लेभलमा मधुरो हुँदै गइरहेको छ। एमएसिडीले अहिलेसम्म सेल सिग्नल दिएको छैन, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि अब हामीले के हेर्न सक्छौँ भने एकचोटि हामी जाउँ सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हेर्दाखेरि के देखिन्छ, हाइड्रो सेक्टरमा पनि आज करेक्सन आएको छ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि आज एउटा राम्रो एकदमै नेगेटिभ क्यान्डल फर्मेसन भएको छ, एकदमै बियरिस क्यान्डल फर्मेसन भएको छ होइन। हाइड्रो सेक्टरमा हेर्छौँ भने एकदमै बियरिस क्यान्डल फर्मेसन गरेको छ। अब ठिकै छ, यो लेभलमा मैले प्रफिट बुक भनेकै थिएँ, को कोले प्रफिट बुक गर्नुभयो ठिकै छ, एउटा करेक्सन आउन सक्छ होइन। यो लेभलतिर एकचोटि फेरि पनि यो लेभलहरूसम्म एकचोटि आउन सक्छ। यो लेभलतिर आयो भने पनि फेरि हामीले इन्ट्री गरौँला। यो लेभलतिर एकचोटि फेरि पनि आउन सक्छ। यो लेभलतिर आयो भने फेरि पनि हामीले एउटा बाइकको पोजिसन चाहिँ लिन सक्छौँ। ठिकै छ, केही भएन, बजारमा करेक्सन आउँछ सधैँ, मार्केट कहिले पनि बढ्दैन होइन। यसरी एउटा हायर high higher low higher high higher low गर्दै मार्केट बढ्ने नै हो। फेरि पनि एकचोटि यो लेभलतिर चाहिँ एकचोटि आउन सक्छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ।
डेलोन ब्याङ्क हेर्छौँ भने डेलोन ब्याङ्कमा पनि आज एउटा करेक्सन चाहिँ हामी आएको देख्न सक्छौँ। पक्कै पनि एकचोटि यो लेभलसम्म फेरि पनि आउन सक्छ होइन। यो लेभल जुन एउटा ह्यामर क्यान्डल बनाएको थियो यो लेभलसम्म चाहिँ एकचोटि आउन सक्छ। हेरौँ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउँछ। ठिकै छ, आज जो जसले सेल गर्नुभयो अब बाइकको लागि चाहिँ वेट एन्ड वाच नै गर्दा बेटर देखिन्छ। र यदि तपाईँहरूलाई राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, एकदमै पोर्टफोलियोमा धेरैवटा स्टकहरू भएको छ होइन, बेच्न र किन्न एकदमै गाह्रो भइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट पनि हुनेछ, तपाईँहरूको एकदमै हेल्पफुल हुनेछ होइन। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, कुन लेभलमा बाई गर्ने, कुन लेभलमा सेल गर्ने, हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू त्यो प्याकेजमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ हाम्रो प्रिमियम ग्रुपको लागि। यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हाम्रो आज बेलुकाबाट चाहिँ टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ 8:30 बजीबाट। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नु भएको छैन भने सबैजनाले फलो गर्नुहोला। यहाँनिर पनि धेरै कुराहरूको अपडेटहरू आउनेछ होइन। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कुन स्टकको डिभिडेन्ड एनाउन्समेन्ट हुँदैछ, न्युजहरूदेखि लिएर वाचलिस्टदेखि लिएर सेक्टर वाइज एनालाइसिसदेखि लिएर धेरै कुराहरूको तपाईँले अपडेटहरू पाउनुहुनेछ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँले वाट्सएप ग्रुप र फ्री वाट्सएप ग्रुप र फेसबुक लिङ्क छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँले हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। एसडब्लुबिबिएल 812 र युसेक 482 बाई गरेर टार्गेट भनिदिनुहोस् ल सर भन्नुभएको छ। एसडब्लुबिबिएल र एसडब्लुबिबिएल हेरौँ सुरुमा। एसडब्लुबिबिएल हामी हेर्छौँ भने एसडब्लुबिबिएल ठिकै छ, एउटै रेन्जमा खेलिरहेको छैन, हामीले पनि पार्सल इन्ट्री गरेको छ। अब यो एउटै रेन्जमा खेलिरहेको छ अनि यो एउटा बक्स छ, यो लेभलभित्र खेलिरहेको छ। यसको लागि तपाईँले अहिले होल्डै गर्दा बेटर देखिन्छ होइन। एकदमै बटमै छ, त्यस्तो रिस्क यसमा एकदमै कमै छ, रिस्क त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन। युसेक 482 भन्नुभएको छ। युसेक 482 भन्नुभएको छ। युसेक ठिकै छ सर है। युसेकले चाहिँ अब यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो लेभल भनेको तपाईँको 500को लेभल, 500को लेभललाई चाहिँ ब्रेकआउट गर्न एकदमै गाह्रो भइरहेको छ। 500को लेभललाई ब्रेकआउट गर्यो भने 560देखि 80को लेभलसम्म जाने देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir, thanks भन्नुभएको छ, welcome sir, good sir भन्नुभएको, thank you so much sir. MA channel analysis भन्नुभएको छ। अब एमए च्यानल फन्डामेन्टल चाहिँ त्यो खासै राम्रो छैन होइन। टेक्निकली के छ एकचोटि हामी हेरौँ। एमएचएल ठिक छ सर है, एमएचएल ठिकै रहेछ है, त्यस्तो खासै रिस्क रहेनछ, एउटै रेन्जमा त यो बक्सभित्र खेलिरहेको छ होइन। अहिलेलाई तपाईँले होल्डै गर्नु होला। जब यो 260लाई ब्रेकआउट गर्छ तब यो 300सम्म चाहिँ जान सक्छ। 260लाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। अब बजार घट्दा पनि यो घट्न मानिरहेको छैन भने यही लेभलमा एकुमुलेसन भइरहेको चाहिँ हामी देख्न सक्छौँ। एचडिएसपिसी भन्नुभएको छ, एचडिएसपिसीमा खेलाडी छिरेको छ सर। अब यो करेक्सनमा चाहिँ एचडिएसपिसीलाई पनि वाच गर्दा हुन्छ। नमस्ते सर, आइजिआई बिइडिसी भन्नुभएको छ, आइजिआई र बिइडिसी हेरौँ। आइजिआई हामी हेर्छौँ भने आइजिआई यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्न सकेन आज। यो 440लाई आज ब्रेकआउट गरेको एकदमै राम्रो हुन्थ्यो, 440लाई ब्रेकआउट गर्न सकेन, ठिकै छ। यो साइड चाहिँ बसिरहेको छ, यसमा खासै मोमेन्टम आउन सकिरहेको छैन होइन। यो लेभल यो ट्रेन लाइनसम्म चाहिँ आउन सक्छ एकचोटि, लगभग लगभग तपाईँको 410को लेभलसम्म आउन सक्छ। 400देखि 410तिर आयो भने फेरि तपाईँले बाइकको लागि पोजिसन लिन सक्नुहुन्छ। एससिबी नगद बोनस खाएर बेच्नु बेस होला कि त्यसपछि पनि होल्ड गर्नु बेस होला भन्नुभएको छ। होल्डै गर्नु सर है, बोनस खाएर होल्ड गर्दा हुन्छ सर है, फन्डामेन्टल राम्रो छ, टेन्सन लिनु पर्दैन है। बोनसको लागि एमइएन र एससिबी बाई गर्दा राम्रो हुन्छ कि नै भन्नुभएपछि एकदम बेस्ट सर है, बेस्ट स्टक है एमइएन र एससिबी। बोनस खाँदा हुन्छ सर है, यो बेला बोनस खानुभयो भने पक्कै पनि राम्रो रिटर्न आउँछ है। सिल र एचआइडिसिएलपी एकचोटि हेर्दैछु न भन्नुभएको छ, सिल एचआइडिसिएलपी हेरेर एकचोटि हामी सिल हामी हेर्छौँ भने सिल एकचोटि फेरि यो लेभलतिर आउन सक्छ है, 280को लेभल आउन सक्छ। यो लेभलतिर आयो भने फेरि पनि तपाईँले एउटा बाइकको पोजिसन लिन सक्नुहुन्छ होइन। 275 80को लेभलतिर आयो भने बाइकको पोजिसन चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। त्यसै गरी एचआइडिसिएलपी एकदमै सस्तो छ सर है, यसलाई एकुमुलेसन गर्नुहोस् है, यो राम्रै जान्छ है। ब्याङ्कहरूले अब सेयर किन्यो भने यस्तै स्टकमा किन्ने हो, राम्रै जान्छ, यसलाई चाहिँ एकुमुलेसन गर्नु होला। नमस्ते सर, एनएमबी बाई गर्दा सेल टार्गेट कति राख्ने भन्नुभएको छ। एनएमबी ब्याङ्कमा त आत्तिनै पर्दैन सर है, यो करेक्सन भनेको अब तपाईँले ब्याङ्कलाई बेस्ट बाइङ अपर्च्युनिटी हुन्छ है। पिएसएलको बेस्ट बाइङ एन्ड सेलिङ भन्नुभएको छ, पिएसएल एकदमै हाई क्याप छ सर है, पिएसएलमा जानुभन्दा अरू स्टकतिर जाँदा बेटर देखिन्छ। एएचपिसी एकदमै फन्डामेन्टल बेस्ट छ, एएचपिसीमा जाँदा बेटर देखिन्छ होइन। ओएचएलको एनालाइसिस भन्नुभएको छ, ओएचएल हेरौँ एकचोटि हामी। ओएचएलको एनालाइसिस भन्नुभएको छ, ओएचएल के देखिन्छ त? ओएचएल पनि एकदमै साइड छ है, यो लेभलमा एकदमै साइड छ। अब यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो, 750को लेभललाई ब्रेकआउट गरेपछि इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ, होइन भने यही लेभलमा चाहिँ एकुमुलेसन गर्दा बेटर देखिन्छ है। एसपिसी हेरिदिनुहोस् न भन्नुभएको छ, एसपिसी हेरौँ एकचोटि हामी।
एसबिसी ठिकै छ है, एसबिसी मार्केट घट्दा पनि यो घट्न मानिरहेको छैन, बढ्न खोजिरहेको छ, एउटा राम्रो बाइङ जोनमा छ एसबिसी होइन, राम्रो लेभलमा आएको छ। तपाईँले 480 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, राम्रो सेटअप बनाएको छ है, बाइकको पोजिसन लिन सक्नुहुन्छ है। जोशीको बाइजोन भन्नुभएको छ, जोशीमा अब सप्लाई आइरहेको छ। जोशीको बाइजोन हेर्नुहोस् न भन्नुभएको छ। जोशी हामी एकचोटि हेरौँ है, जोशीमा चाहिँ राम्रै सप्लाई आइरहेको छ होइन, यसको चाहिँ प्राइस राइट सेयर एडजस्ट भएको छ, त्यही भएर यसमा सप्लाई आइरहेको छ, ठुलो भोल्युममा सप्लाई आइरहेको छ होइन। यो फेरि एकचोटि लगभग तपाईँको 280को लेभल छ, यो लेभलतिर आयो भने चाहिँ फेरि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ होइन। 280को लेभलतिर आयो भने चाहिँ एकचोटि वाच गर्दा चाहिँ बेटर देखिन्छ है त। जोशीलाई 280को लेभल चाहिँ वाच गर्नु होला। सर जिएचएल 261को बाई छ, सेल टार्गेट कति राख्ने भन्नुभएको छ। जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल पनि एकदमै सस्तो छ है। अब यसको हामी टेक्निकली हेरौँ, टेक्निकली हेर्दा के देखिन्छ एकचोटि हामी चेक गरौँ। जिएचएल हामी हेर्छौँ भने जिएचएलको चाहिँ अहिले राम्रो एउटा डिमान्ड जोन भनेको तपाईँको लगभग 200को एरियामा छ। 200को एरियामा आयो भने चाहिँ तपाईँले पार्सली फेरि पनि एउटा इन्ट्रीको एउटा पोजिसन लिन सक्नुहुन्छ। अहिलेको लागि वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। एमएचएल सानिमा एनआरएनको टेक्निकल एनालाइसिस सेल टार्गेट भन्नुभएको छ। एमएचएल हामीले प्रफिट बुक गऱ्यौँ अस्ति होइन, एमएचएलमा प्रफिट छ भने बिस्तारै बुक गर्ने हो यो बेलामा होइन। अब एनआरएनमा के भएको छ, बोनस प्राइस एडजस्ट भएको छ होइन। सानिमा ब्याङ्क त ब्याङ्कको त टेन्सन लिनै परेन होइन। अब एनआरएन एकचोटि हामी चेक गरौँ। एनआरएन हामी हेर्छौँ भने प्राइस एडजस्टमेन्ट भयो। अहिले एउटा के भइरहेको छ भने एनआरएनको हामी हेर्छौँ भने एकचोटि हामी यसलाई एडजस्टेड चार्टमा लगाएर हेरौँ। एनआरएनको टेक्निकली हेर्दा के देखिन्छ, एनआरएन अब फन्डामेन्टल राम्रो छ होइन। अब यसको चाहिँ के भइरहेको छ भने लिक्विडिटी लग्यो यहाँनिर होइन। आज चाहिँ के भएको छ भने लिक्विडिटी स्विप गरेको छ। अब तपाईँले के गर्नु पऱ्यो भने यो 1450को रेन्जतिर आयो भने फेरि पनि एउटा इन्ट्रीको सेटअप लिन सक्नुहुन्छ। यो लेभलतिर आयो भने फेरि पनि तपाईँले लगभग 1400देखि 1420-30को लेभलतिर आयो भने चाहिँ फेरि पनि एउटा इन्ट्रीको चाहिँ पोजिसन लिन सक्नुहुन्छ है। टिटिएलको टार्गेट कति होला भन्नुभएको छ। टिटिएलको टार्गेट हेरौँ एकचोटि हामी। टिटिएलको टार्गेट हामी हेर्छौँ भने टिटिएल चाहिँ अब अहिलेको लागि यो राम्रै ठाउँमा जान्छ होइन। बजारले साथ दियो भने लगभग यसको फर्स्ट टार्गेट भनेको तपाईँले 900को रेन्ज तपाईँले फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ है टिटिएलमा चाहिँ। विकास हाइड्रो 480तिरको बाई छ, बाई गर्न मिल्छ कि नै सर, यदि मिल्छ भने टार्गेट कति राख्दा होला भन्नुभएको छ। विकास हाइड्रो एकदम राम्रो छ सर होइन। अब यो करेक्सनमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने बिस्तारै पार्सली चाहिँ इन्ट्री लिनु पऱ्यो है। एसएपीडिबिएल सिन्धु भन्नुभएको छ। अब यो दिपेन्द्र अग्रवालको स्टकहरूलाई चाहिँ म खासै जाँदिनँ होइन। यस्तो स्टकहरूले तपाईँलाई होइन अब के गर्न सक्छ भने हाई रिस्क हाई गेन हो होइन। यसमा तपाईँले आफैले एनालाइसिस गरेर बाई सेल गर्दा बेटर देखिन्छ है। CFCL buy and sell target भन्नुभएको छ। सिएफसिएल फाइनेन्समा बिस्तारै मुभमेन्ट आउन सक्छ सर है। फाइनेन्समा बिस्तारै इन्ट्रीको लागि पोजिसन लिँदा हुन्छ। हुर्जा एचआइडिसिएलको बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। हुर्जा एचआइडिसिएल अबको करेक्सनमा हेर्नु सर है, अबको यो करेक्सन आइरहेको छ, अबको करेक्सनमा चाहिँ बेस्ट बाइङ हुनेछ है। समता 850को बाई हो, सन्डे के गर्दा होला? एफएमडिबिएलको नि एकचोटि हेर्नुहोस् न भन्नुभएको छ। समतामा त राम्रै मुभ आएको थियो होइन। समतामा त तपाईँले के गर्नु पऱ्यो भने प्रफिट बुकको लागि हेर्नुपर्ने थियो होइन, किनकि राम्रो बढेको थियो नि त समतामा होइन। समता हामी हेर्छौँ भने एकदमै राम्रो मोमेन्टमा आएको थियो। यो लेभलबाट 770देखि लिएर 850को लेभलसम्म गएको थियो। अब फेरि लगभग तपाईँको यही लेभलसम्म चाहिँ एकचोटि आउन सक्छ है, जहाँ तपाईँले किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो, फेरि एकचोटि 800को लेभलतिर आयो भने चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ है। 800देखि 800 लगभग 20को रेन्जतिर, 800देखि 820को रेन्जतिर आयो भने चाहिँ तपाईँले फेरि पनि एउटा बेस्ट बाइङ अपर्च्युनिटी रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। ठिकै छ, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र यो स्विङहरूमा पनि तपाईँले कमाउन सक्नु भएन भने चाहिँ मैले फ्री ग्रुपमा पनि कतिवटा स्टकहरू दिएको थिएँ, कतिजनाले कमाउनु भयो होइन। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। र हाम्रो आज बेलुकाबाट चाहिँ टेक्निकल एनालाइसिस क्लासहरू पनि सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। र बजारमा आज एकदमै एउटा अनएक्सपेक्टेड फल आएको छ, किनकि मौद्रिक नीतिको समीक्षा आउँदैछ भोलि र किन आज यत्रो फल आयो भनेर धेरैजना कन्फ्युजन भइरहेको छ। अब यस्तै हो, स्मार्टफोनले के गरिदिन्छ भने गुड न्युजमा सेल गरिदिरहेको हुन्छ, त्यही भएर चाहिँ अब भोलि सेल आउन सक्थ्यो तर आजै अघिल्लो दिनमै सेल आइदियो होइन। तर हामीले रेजिस्टेन्स लेभलमा यस्तो रियाक्सन गऱ्यो भने चाहिँ एउटा सेलिङ साइडलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो बजारले रियाक्सन गर्यो, यदि यसलाई ब्रेकआउट गरेर सस्टेन भएको भए हामीले बेच्थेनौँ, एकदमै स्ट्रङ होल्ड गर्थ्यौँ। तर हामीले 1 बजेदेखि 2 बजीसम्मको बजार हेर्दाखेरि एकदमै फल आयो, एकदमै एग्रेसिभ फल आयो होइन, एकदमै सेलिङ आयो। त्यही भएर हामीले के गर्यौँ, 50देखि 70% चाहिँ हामीले के गर्यौँ, एक्जिट गऱ्यौँ अथवा प्रफिट बुक गऱ्यौँ, सेल गऱ्यौँ, क्यास म्यानेज गऱ्यौँ होइन, जे भनेर बुझ्दा पनि हुन्छ। त्यही भएर यस्तो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो, बेच्न पनि जान्नुपर्छ, बजार हेरेर बेच्न पनि हामीले जान्नु पऱ्यो। त्यही भएर अब फेरि यदि यो करेक्सन यदि भोलि 2640 भन्दा मुनि आयो भने फेरि पनि तपाईँहरूले के लेभलमा एउटा सेल साइडलाई चाहिँ हेर्न सक्नुहुन्छ र यो लेभलमा फेरि पनि एउटा बेस्ट बाईको लागि एउटा पोजिसन चाहिँ लिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ र जो जो हाम्रो फ्री ग्रुपमा जोडिनु भएको छैन, हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि वाट्सएप ग्रुप छ, यसमा तपाईँले लिङ्कमा लाइक क्लिक गर्नुभयो भने तपाईँहरू फ्री ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसमा पनि तपाईँहरूले धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ। र आजको लागि यति नै, हस्त नमस्ते। भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले फेरि पनि बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।